It's me Aristotle Joshi from NEB Resource. Today I am discussing about important questions of mechanics and what are the types of question, what are the types of question practice for board examination, and so some conceptual questions solved in that video. So first of all we discussion about syllabus. Mechanics बाट चाहिँ 13 मार्क्स आउने गर्छ हैन। 13 मार्क्स मध्ये चाहिँ 3वटा MCQ आउँछ। मेकानिक्समा च्याप्टरहरू कुन कुन छ? रोटेसनल डाइनामिक्स छ। रोटेसनल डाइनामिक्स भन्ने बित्तिकै रोटेसनमा भएको मोसनको स्टडी गर्ने एउटा साइन्सको ब्रान्चलाई के भन्छ? रोटेसनल डाइनामिक्स भन्छ। त्यसपछि के छ? पेरियोडिक मोसन हैन, रिपिटेड मोसन्स हैन, त्यसपछि पेरियोडिक मोसन अथवा simple harmonic motion, to and fro motion where acceleration is directed towards the displacement हैन, डिस्प्लेसमेन्टसँग एसेलरेसन डाइरेक्टेड टुवार्ड्स भएकोलाई चाहिँ के भन्छ? सिम्पल हार्मोनिक मोसन SHM भन्छ हैन। अब हामीले के बुझ्नुपर्छ भनेपछि त्यसपछि के छ? फ्लुइड डाइनामिक्स। फ्लुइड डाइनामिक्स भनेपछि फ्लुइड भनेपछि वाटर अथवा कुनै पनि हैन लिक्विड सब्सटेन्सको चाहिँ मोसन र रेस्टको बारेमा स्टडी गर्ने एउटा साइन्सको ब्रान्चलाई के भन्छ? फ्लुइड डाइनामिक्स भन्छ। प्रत्येक च्याप्टरबाट 6-6 मार्क्स सोध्छ र एउटा अरमा सोध्छ सर्ट एन्सर क्वेसन। MCQ चाहिँ प्रत्येक च्याप्टरबाट 1 1 1 गरेर 3वटा MCQ सोध्छ र सर्ट एन्सर क्वेसन चाहिँ दुईवटा सोध्छ अनि 5 मार्क्स हुन्छ, 10 मार्क्स हुन्छ, तर एउटा चाहिँ अरमा आउँछ। अरमा आउने धेरै जसो क्वेसनहरू चाहिँ के हुन्छ? सिम्पल हार्मोनिक मोसन र फ्लुइड डाइनामिक्सबाट आइरहेको मैले देखिरहेको छु। अब सिम्पल हार्मोनिक मोसनबाट आयो भने चाहिँ अरमा ग्राफिकल क्वेसन आउँछ भनेपछि फ्लुइड डाइनामिक्सबाट आयो भने चाहिँ के आउँछ क्वेसन? फ्लुइड डाइनामिक्सबाट ग्राफिकल आउन ट्याक्कै मेथड युज गरेर लाउने खालको आउँछ। र तपाईँले यो कुरा बुझ्नुहोस् कि तपाईँले लङ डेरिभेसन पढ्नु भयो भने त्यो चिन्ता नलिनुहोस्, लङ डेरिभेसन क्वेसन कहिले पनि इक्जाममा सोध्दैन, बरु त्यो लङ डेरिभेसनको कन्सेप्टहरू चाहिँ युज गरेर सोधिदिन्छ, पार्ट पार्टमा सब्सटिट्युट गरेर अथवा ब्रेकडाउन गरेर क्वेसनलाई चाहिँ सोध्ने गरेको छ। तर झ्याप्पै सोध्ने काम छैन अहिले, सिधै state Biot Savart derive the expression of the magnetic field of the axis of the circular coil भने त्यस्तो तरिकाले सोध्दैन क्वेसन, सिधै त्यसलाई चाहिँ अलिक घुमाएर सोध्छ, घुमाइ फिराएर सोध्छ कति बेलामा किन यस्तो हुन्छ, त्यस्तो तरिकाले सोध्ने हो क्वेसन। तपाईँले झप्पै क्वेसन सोध्दैन, डेरिभेसनको लागि लङ डेरिभेसन प्र्याक्टिस गर्न आवश्यक छैन। र प्रत्येक क्वेसनमा कुनै एउटा why question पनि झुन्ड्या हुन्छ र 2-3 मार्क्सको न्युमेरिकल झुन्ड्या हुन्छ। न्युमेरिकल कहिले पनि 5 मार्क्समा सोध्दैन अहिलेको सिलेबसमा, 3 मार्क्स हो न्युमेरिकल र सर्टको न्युमेरिकल सोध्दैन, 2 मार्क्स हुन्छ। र हामी मेकानिक्सको 2-3वटा न्युमेरिकल, 1-2वटा न्युमेरिकल झुन्ड्याउने गरेको छ। र हामी केमा जाउँ भनेपछि तपाईँले सबभन्दा बढी इम्पोर्टेन्ट भनेको कन्सेप्ट हो कि, कन्सेप्ट हो कि नि। जस्तै त्यो कन्सेप्ट लाग्छ नि त्यो खोज्ने, नत्र के गर्ने नयाँ कन्सेप्ट खोज्ने। First of all question solve गर्दाखेरि try to understand the questions भन्ने। अब कुनै क्वेसनलाई के गर्ने? अन्डरस्ट्यान्ड गर्ने, कुन च्याप्टरबाट आएको त्यो बुझ्ने, त्यसपछि कुन च्याप्टरमा त्यो च्याप्टर के कस्ता कन्सेप्ट लाग्छन् त्यो सोच्ने, त्यसपछि एन्सरिङ गर्ने हो, झप्प अगाडि एन्सर नगर्ने। Try to the understand the questions हैन हैन बिफोर राइट the answer. जस्तै एन्सर राइट गर्नुभन्दा अगाडि नै क्वेसनलाई के गर्ने? ट्राई टु अन्डरस्ट्यान्ड गर्न खोज्ने, त्यो चाहिँ गर्न पर्छ। र अब मेकानिक्समा पहिला जहाँ हामी रोटेसनल डाइनामिकबाट 6 मार्क्स फिक्स नै हो, एउटा MCQ र 5 मार्क्स क्वेसन फिक्स नै सोध्छ र न्युमेरिकल झुन्ड्याएर सोध्छ र एउटा कन्सेप्चुअल क्वेसन सोध्छ हैन। अब हामी जहाँ यहाँबाट पढ्न पर्ने भनेको चाहिँ एउटा मोमेन्ट अफ इनर्सिया भनेर बुझ्न पऱ्यो। मोमेन्ट अफ इनर्सिया भन्नाले के हो भनेपछि कुनै पनि फिजिक्समा तपाईँले डिफाइन गर भन्ने सोध्यो भने चाहिँ that define in the mathematical form, okay हैन। Physics is without create in the presence of in the absence of math. म्याथको absence होइन फिजिक्स चाहिँ क्रिएट नै हुँदैन थियो कि, बुझ्नुभयो। Physics as a queen, as a math as a king भनेर भन्छ कि, बुझ्नुभयो। All questions are include in the mathematical form, not theoretical form. Theoretical सामाजिक जस्तो लेख्न आवश्यक छैन, म्याथमेटिकल फर्ममा चाहिँ एक्सप्रेस गर्नुपर्छ। र मोमेन्ट अफ इनर्सियालाई म्याथमेटिकली डिफाइन गर्दाखेरि के गर्ने? The product of the mass and square of the distance from the axis of rotation is called moment of inertia, IE. It is denoted by I and I equals to mr square भनेर डिनोट, I equals to के? I equals to mr square भनेर डिनोट। र मेरो ह्यान्डराइटिङ नराम्रो छ, नराम्रो नसोच्नु होला, नो थट गर्नु होला, तपाईँले एउटा साइकोलोजी फ्याक्ट नै बुझ्नुभयो होला हैन। हैन, a person who have bad handwriting that's means they have more intelligence power भनेर भन्छ कि। जसको पर्सनको चाहिँ नराम्रो ह्यान्डराइटिङ हुन्छ उसको चाहिँ के हुन्छ? मोर इन्टेलिजेन्सी पावर हुन्छ। यो चाहिँ म मान्छु, किनकि उसको ब्रेन चाहिँ फास्ट चलाउँछ, हात चाहिँ कम चलाउँछ, त्यो ब्रेनले चाहिँ के कन्ट्रोल नै गर्न नसकिरहेको कन्डिसन हुन्छ। र तपाईँले कुनै पनि क्वेसनहरू आयो भने त्यसलाई इमेजिनेसन गर्न स्टार्ट गर्नुहोस् कि। According to the Albert Einstein says that imagination is more power than knowledge, knowledge is limited, imagination is encircles in the world भन्नुभयो कि। त्यो भन्ने बित्तिकै इमेजिनेसन नै गर्ने हो तपाईँले क्वेसन फिजिक्स आउने बित्तिकै इमेजिनेसन गर्ने हो कि। इमेजिनेसन मैले बायोका धेरै क्वेसनहरू पनि लिएको सोल्युसनमा गरेको छु, त्यो पनि हेर्नु होला। र म आज फिजिक्सको कन्सेप्चुअल क्वेसन ढिलो नगरेर स्टार्ट गर्न गइरहेको छु। र फर्स्ट अफ अल क्वेसन के छ? Why spokes are fitted in bicycle or cycle wheel. जस्तै अब पाङ्ग्रामा हुन्छ नि स्पोक्सहरू, टिलीहरू किन फिटेड गरे हुन्छ, यो चाहिँ यहाँ फिजिक्स छ हैन। जहाँ why जहाँ एराइज छ, वाइको एराइज हुन्छ त्यहाँ चाहिँ के हुन्छ, फिजिक्स हुन्छ कि, बुझ्नुभयो होइन। फिजिक्स भन्ने बित्तिकै नेचर एन्ड नेचुरल फेनोमेनानको स्टडी गर्ने साइन्स नै हो। अब साइकलमा स्पोक्स किन फिटेड गरे हुन्छ भनेपछि यो कुरा कहाँ कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टममा लाग्छ किन। अब यहाँ कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टम कसरी लाग्छ भन्ने बित्तिकै तपाईँले होइन, according to the principle of conservation of angular momentum states that's होइन, if there is no external torque act on the system, कुनै पनि सिस्टममा एक्सटर्नल एक्ट हामीले टर्क हुन्छ नि, टर्कलाई एक्ट गरेनौँ भनेपछि त्यो के हुन्छ, the total angular momentum of the systems remains constant, it's means I omega constant भन्छ। अब हेर्नु है, टाउ भनेको के हो, डिएल अपन डिटी हो। अब टाउ जिरो भनेपछि डिएल इक्वल्स टु के हुने भयो, जिरो हुने भयो। अब डिएल इन्टिग्रेसन गर्दाखेरि के हुने भयो, एल हुने भयो। एल भनेको के हो, I omega, I omega constant भने, I omega constant भन्ने बित्तिकै I omega constant means the relation between moment of inertia and angular velocity is inverse. Okay, यो भन्न बुझ्नुपर्छ। अब त्यहाँ साइकलमा स्पोक्स फिटेड गरे हुन्छ किनभने त्यहाँ मोमेन्ट अफ इनर्सिया बढी हुन्छ, एङ्गुलर भेलोसिटी कम हुन्छ, जसले गर्दा साइकललाई अथवा बाइसाइकललाई स्टेडी भनेपछि एकै नासको गतिले चाहिँ हिँड्नमा हेल्प गर्ने हुन भएको हुनाले, स्टेबल तरिकाले हिँड्नमा हेल्प गर्ने हुने भएको हुनाले त्यहाँ चाहिँ साइकलमा स्पोक्सहरू फिटेड गरेको हुन्छ। यो क्वेसन पनि इम्पोर्टेन्ट क्वेसन्सभित्र पर्छ। ओके, कन्सेप्चुअल क्वेसनको। अब मैले तपाईँलाई यो कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टम बुझाइसकेपछि यसले हामीले धेरै ठाउँमा एप्लिकेसन गर्न सक्छौँ। हामीले यो by applying the principle of conservation of angular momentum we distinguish rhoic and boiling होइन। जस्तै ballet dancer use conservation of angular momentum use गर्छ। यो पनि क्वेसन सोध्ने क्वेसन। जस्तै हामीलाई त थाहै नै छैन, तर जनावरहरू कति बाटो छन् कुरै छोडिदिनु, क्याटले हुन्छ नि, क्याटले ग्राउन्डमा फल गर्दाखेरि पनि कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टम चाहिँ युज गर्छ। र पानीमा भित्र डुब्दाखेरि डुबिने बेलामा त्यो पनि conservation of angular momentum use हुन्छ होइन। त्यो क्वेसनहरू त्यही हो होइन। अब हामी जाऊँ, अब how can you distinguish rhoic and boiling. जस्तै तपाईँ कसरी फरक छुट्याउन सक्नुहुन्छ रहिक एन्ड बोइलिक भन्ने। रहिकमा के हुन्छ, लिक्विड हुन्छ, बोइलिङमा के हुन्छ, लिक्विड हुन्न। जसले गर्दा रहिकमा के हुन्छ भन्नु त, त्यहाँ इन्टरमोलिकुलरहरू बढी हुन्छन्, जसले गर्दा त्यो वालमा प्रेसर दिन्छन्। र रहिकमा के हुन्छ, इन्टरमोलिकुलरहरू धेरै भएको हुनाले यिनी एकअर्कामा यसो च्यापिएर बसेका हुन्नन् कि, बोइलिङमा चाहिँ च्यापिएर बसेका हुन्छन् र होइन। त्यहाँ डिस्टेन्स के हुन्छ उसमा, रहिकमा धेरै हुन्छ। Moment of inertia square of the डिस्टेन्ससँग भर पर्छ। त्यही कारणले रहिकको मोमेन्ट अफ इनर्सिया बढी छ भने चाहिँ it's means यसको एङ्गुलर भेलोसिटी कम हो। र बोइलिङको के हुन्छ, मोमेन्ट अफ इनर्सिया कम हुन्छ र एङ्गुलर भेलोसिटी बढी हुन्छ। जो फास्ट घुम्छ त्यो चाहिँ बोइलिङ हो, जो चाहिँ के हुन्छ, जो चाहिँ ढिलो घुम्छ त्यो चाहिँ के हो, रहिक हो। यसलाई चाहिँ इङ्ग्लिसमा भन्दाखेरि होइन, अब आफै मिलाएर भन्न सक्नुहुन्छ। अब मै एउटा क्वेसन भनिदिन्छु, अनि त्यसपछि मिलाएर आफै लेख्नु होला। I distance between rhoic and boiling by using principle of conservation of angular momentum. According to the principle of conservation of angular momentum states that if there is no external torque acting system, the total angular momentum of the systems remains constant. It means I omega, the relation between moment of inertia and angular velocity is indirectly proportional. In case of the rhoic, there is the intermolecular is not tightly arranged, and so they are freely and they exerted the pressure in the wall of the egg. Okay, and so on it means the moment of inertia of the rhoic is greater and angular velocity is less. So rhoic spins slow and boiling spins fast. त्यसपछि त्यो गर्नुपर्छ र यसरी गर्ने, यसरी डिस्टेन्स गर्न सकिन्छ होइन, यसरी लेख्न सकिन्छ। तपाईँले जसरी नि आफ्नो सिम्पल ओन ल्याङ्ग्वेज हुनु पऱ्यो। Science doesn't matter grammar, only science matter reason. Reason मात्रै म्याटर गर्छ साइन्सले, ग्रामर चाहिँ म्याटर गर्दैन। ग्रामेटिकल इरर हुँदैमा के हुँदैन, तर त्यहाँ के हुनु पऱ्यो, एक्ज्याक्ट रिजनिङ हुनु पऱ्यो अनि म्याथमेटिकल हुनु पऱ्यो, त्यस्तो हुनु पऱ्यो होइन। अब हेर्नु है, टु स्पियर्स अफ इक्वल, जस्तै दुइटा स्पियर छन्, दुइटा सेम मास छ, इक्वल मास छ, एउटा चाहिँ सोलिड छ, एउटा चाहिँ होलो छ, एउटा सोलिड एउटा होलो छ। कसको equal hollow have equal moment of inertia, उनको इक्वल मोमेन्ट अफ इनर्सिया हुन्छ, रिजन दिनु छ अरे। No, moment of inertia depend upon होइन, मास त छँदैछ इक्वल छ, तर स्क्वायर अफ the distance हुन्छ। सोलिडमा के हुन्छ, डिस्टेन्स कम हुन्छ र उसमा के हुन्छ, होलोमा डिस्टेन्स बढी हुन्छ होइन, डिस्टेन्सको स्क्वायरमा डिपेन्ड हुन्छ। त्यही कारणले सो स्पियर हुन्छ नि, जो हुन्छ नि, जो होलो स्पियर हुन्छ नि त्यसको मोमेन्ट अफ इनर्सिया बढी हुन्छ, जो सोलिड हुन्छ नि त्यसको मोमेन्ट अफ इनर्सिया के हुन्छ, कम हुन्छ। जसले गर्दा मोमेन्ट अफ इनर्सिया कम भयो भने चाहिँ एङ्गुलर भेलोसिटी बढी हुन्छ, जसले गर्दा मोमेन्ट अफ इनर्सिया बढी भयो भने चाहिँ एङ्गुलर भेलोसिटी के हुन्छ, कम हुन्छ। यही भनेर अप्लाई गर्न सक्नुहुन्छ। ओके, अब अर्को क्वेसन आयो। इफ यो चाहिँ एमबिबिएसको इन्ट्रान्स इक्जाममा पनि सोधेको क्वेसन, आइयुएमा सोधेको थियो, if earth contacts to the half its radius, जब होइन अर्थको चाहिँ रेडियसलाई हाफ गरिन्छ, what will be the length of the day भनेर भन्दाखेरि र हामीले के कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टममा के अब अर्थको रेडियसलाई हाफ गरियो भनेपछि अब के गर्ने, हामीले principle of conservation of angular मोमेन्टमको concept लाउने। I1 omega 1 equals to I2 omega 2 भयो होइन। I1 भने चाहिँ अर्थको के हुन्छ 2/5 MR square हुन्छ, इन्टु के गर्ने ओमेगा भने के हो, ओमेगा भने डिस्प्लेसमेन्ट अपन टाइम हो। डिस्प्लेसमेन्ट भने के गर्ने भनेपछि यसमा होइन I1 omega भने ठिटा डिस्प्लेसमेन्ट अपन के हो, डिस्प्लेसमेन्ट अपन टाइम हो। डिस्प्लेसमेन्ट भनेको चाहिँ कति, रोटेसनमा सर्कलको 2 पाई हुन्छ, 2 पाई फन्का लाउँछ। टाइम भने चाहिँ के 24 आवर राख्नुहोस् भनेपछि यो के हुन्छ टोटल डे चाहिँ कति हुन्छ 6 आवर हुन्छ होइन। टोटल चाहिँ डे चाहिँ के हुन्छ 6 आवर हुन्छ, 6 आवर हुन्छ। 3 घन्टा हामीले स्कुल जाने, 3 घन्टा हुन्छ होइन। यो कुरा चाहिँ बुझ्नु होला, यो कन्सेप्ट लगाएर गर्नु होला। या टी ड्यास गर्नु होला, T1 गर्नु होला, अथवा यसलाई चाहिँ 2 पाई अपन 24 गर्नु होला। त्यसपछि टीको भ्यालु T1को भ्यालु कति आउँछ 6 आवर्स आउँछ। ओके, यो क्यालकुलेसन गर्नु होला। अर्को चाहिँ के क्वेसन आज, the angular velocity of the earth around the sun increases when it comes closer in the sun, why? So के हुन्छ होइन, कस्तो आकारमा होइन इलिफेटिक मोसनको स्तर घुम्छ कि होइन। जब सन घुमिरहेको बेला हुन्छ, जब क्लोजर आयो भने चाहिँ के हुन्छ, रेडियस के हुन्छ, रेडियस के हुन्छ घट्छ। रेडियस भने अथवा सरी रेडियस नै डिस्टेन्स घट्छ। डिस्टेन्स घट्यो भने चाहिँ के हुन्छ, मोमेन्ट अफ इनर्सिया पनि घट्छ। मोमेन्ट अफ इनर्सिया घट्यो भने के हुन्छ, एङ्गुलर भेलोसिटी के हुन्छ बढ्छ। From the principle of conservation of angular momentum. Okay, यो क्वेसन। अब ब्यालेट डान्सरको कुरा आयो नि त्यही हो। जस्तै ब्यालेट डान्सरले कुनै स्पिनिङ रेस चाहिँ बढाउनु पर्ने छ भने के गर्नुपर्छ, हातहरूलाई खुम्चाउनुपर्छ, हात खुट्टा खुम्चाउनुपर्छ र स्पिनिङ रेसलाई घटाउनु छ भने के गर्नुपर्छ, एक्सपान्ड गर्नुपर्छ। ओके, यो नै यो कन्सेप्ट लाग्ने। If the earth is struck by meteoroids होइन, meteoroids the earth will slow down slightly, why अरे। अब हेर्नु है, अब अर्थ is stroke by meteoroids भनेपछि त्यहाँ मेट्रोइज खस्ने बित्तिकै के हुन्छ, मास बढी हुन्छ। मास बढी भने के हुन्छ, मोमेन्ट अफ इनर्सिया बढ्छ र एङ्गुलर भेलोसिटी के हुन्छ घट्छ। एङ्गुलर भेलोसिटी र टाइमको के रिलेसन हुन्छ, इन्भर्सली हुन्छ। एङ्गुलर भेलोसिटी घट्यो भने चाहिँ के हुन्छ, टाइम पिरियड बढ्छ। ओके, यही नै यो यही नै कन्सेप्ट। अनि अर्को क्वेसन के छ, in the fly wheel most of the mass is concentrate भन्ने हुन्छ। किनभने चाहिँ त्यहाँ most of the mass concentrate भनेपछि मोमेन्ट अफ इनर्सिया बढ्छ र एङ्गुलर भेलोसिटी घट्छ। त्यसले गर्दा यो फ्लाइङ व्हीलमा फ्लाइङ गर्दाखेरि स्टेडी स्टेबल तरिकाले गुड्नमा हेल्प हुन्छ भनेर भन्नु पऱ्यो। ओके, यो क्वेसन पनि गर्नु पऱ्यो। अब तपाईँले मोमेन्ट अफ रोटेसनल डाइनामिक्सबाट के क्वेसन प्र्याक्टिस गर्नु पऱ्यो भन्ने बित्तिकै तपाईँले क्वेसनहरू डेली प्र्याक्टिस गर्नु भने मोमेन्ट अफ इनर्सियाको calculate the moment of inertia of thin uniform rod passing through the one it perpendicular to its length, अनि अर्को चाहिँ passing through the axis perpendicular to its length. त्यो त दुईवटा डेरिभेसन चाहिँ राम्रोसँग प्र्याक्टिस गर्नु पऱ्यो। त्यसपछि यहाँ चाहिँ डेरिभेसन एजुम्सन गर्दाखेरि सब डेरिभेसन रिजिड बोडी नै एजुम्सन गर्नुपर्छ। रिजिड बोडी भन्ने चाहिँ कस्तो body, the shape and size does not change by with apply force, external force apply गर्दैमा चाहिँ त्यसको सेप एन्ड साइज चाहिँ डज not change चाहिँ नहुने प्रोसेसलाई नहुने खालको बडीलाई के भन्छ, रिजिड बडी हुन्छ। In that chapter all solid body are rigid body भनेर हामीले के हुन्छ एजुम्सन अथवा कन्सिडर गर्नुपर्छ। ओके, अब त्यो क्वेसन मैले भनिसकेँ, मोमेन्ट अफ इनर्सिया निकाल्ने। त्यसपछि काइनेटिक इनर्जीको रिलेसन छ नि, तपाईँले यहाँ चाहिँ relation between angular velocity linear velocity त्यो पत्ता लगाएर यो च्याप्टरमा एङ्गुलर एसेलेरेसन, एङ्गुलर भेलोसिटी होइन, displacement, angular displacement all are constant, but linear velocity, linear displacement होइन अल are variable. Okay, यो भनेर बुझ्न पर्छ। जस्तै अनि यहाँ काउन्टर पार्टहरू बुझ्नुपर्छ एमसीक्यूलाई। काउन्टर पार्ट मोमेन्ट अफ इनर्सियाको, जस्तै moment of inertia counter part यो लिनियरमा के हो, मास हो। जस्तै फोर्सको काउन्टर पार्ट एङ्गुलर रोटेसनल मोसनमा के हो, टाउ हो। यिनीहरू चाहिँ काउन्टर पार्टहरू बुझ्न पर्छ। ओके, यो गर्नु होला तपाईँले। अब म चाहिँ पेरियोडिक मोसन, पेरियोडिक मोसन भन्ने बित्तिकै to and fro motion show गर्ने टाइपको मोसनलाई के भन्छ, पेरियोडिक मोसन भन्छ। जस्तै माथि अर्थ एकै नासले घुमिरहने त्यो चाहिँ के हो, पेरियोडिक मोसन हो। Periodic motion simple harmonic motion हुन्छ। सिम्पल हार्मोनिक मोसन भनेको चाहिँ to and fro motion show गर्ने, जहाँ acceleration is directly proportional to the displacement हुनुपर्ने प्रोसेसलाई के भन्छ, सिम्पल हार्मोनिक मोसन भन्छ होइन। सिम्पल हार्मोनिक मोसन जस्तै example time period, pendulum, simple pendulum होइन। सिम्पल यस्तो यस्तो गर्दाखेरि एकै नाच हुन्छ नि, to and fro motion show गर्छ, त्यो टाइम पिरियड भयो होइन। र यहाँबाट चाहिँ most of the question graphical सोध्ने अथवा सबभन्दा बढी यहाँबाट सबभन्दा डेरिभेसनको इम्पोर्टेन्ट भने चाहिँ भर्टिकल मास स्प्रिङ सिस्टम होइन, एउटा त्यो ट्राई गर्नुहोस्। त्यसपछि अर्को चाहिँ के ट्राई गर्नुहोस् भनेपछि इनर्जी इन एसएचएम होइन, त्यो ट्राई गर्नुहोस्। त्यसपछि टाइम पिरियड निकाल्ने, त्यो तिनवटा डेरिभेसन पढ्यो भने चाहिँ सक्यो सिम्पल हार्मोनिक मोसन। र बेसिक कन्सेप्ट लिनुहोस्, त्यहाँ झप्पै डेरिभेसन पढेर पनि काम छैन अलिक सिलेबसमा, साना साना टर्मिनोलोजीहरू छोडिदिन्छ होइन, अथवा फ्रिक्वेन्सी निकाल्नु हुन्छ त्यही अनुसार निकाल्यो। अब हेर्नु यो क्वेसनले के भन्न खोज्यो भने चाहिँ can a simple pendulum experiment be done inside the satellite? सेटेलाइटमा हामीले सिम्पल पेन्डुलम एक्सपेरिमेन्ट डिटरमाइन गर्न सक्छौँ? No, we can demonstrate the simple pendulum experiment in satellite because in the satellite the gravity value of the value of the gravity is zero. So time period depend upon gravity. If the gravity value is zero then the time period is infinity. Okay, infinity हुन्छ, इन्फिनिटी हुने भएको हुनाले हामीले गर्न सक्दैनौँ। अथवा if the second pendulum होइन, सेकेन्ड पेन्डुलम हामीले उसमा सेटेलाइटमा गर्न सक्छौँ कि भन्दाखेरि नो भन्नुपर्छ है। सेकेन्ड पेन्डुलम भने जसको चाहिँ टाइम पिरियड 2 सेकेन्ड भएको भनेर बुझ्नुपर्छ। यो पनि इम्पोर्टेन्ट हो है। मैले कन्सेप्चुअल क्वेसन अल कभर गरेको छु। भोलि पनि electricity and magnetism, modern physics सब मैले ल्याइदिन्छु, तपाईँले राम्रोसँग गर्नुभयो भने चाहिँ होइन। अब अर्को के भनेपछि if a pendulum clock is taken to the moon, जस्तै पेन्डुलम टेकन मुनमा will it gain or lose time भनेपछि अब टी इक्वल्स टु 2 पाई। अब होरिजेन्टल मास स्प्रिङ सिस्टम अथवा vertical mass spring system T equals to 2 pi K upon M हुन्छ होइन। के भने स्प्रिङ कन्सट्यान्ट भने मास भयो, टाइम पिरियड केसँग के र एमसँग हुन्छ, त्यहाँ केही नै फरक हुँदैन भनेर बुझ्नुपर्छ होइन। टाइम पिरियडका धेरै लिमिटेसनहरू पनि छन्, किनकि त्यहाँ लेन्थ चाहिँ के हुनुपर्छ, त्यो एम पनि हुनुपर्छ नि त त्यो डोरीको त, तर त्यहाँ मासलाई एज कन्सिडर गरे हुँदैन, एउटा चाहिँ लिमिटेसन ड्रब्याक हो, यो चाहिँ बुझ्नु होला। र टोटल इनर्सियाको कर्भ हुन्छ नि त्यो यस्तो टक्क कुन ठाउँमा म्याक्सिमम हुन्छ, कुन ठाउँमा मिनिमम हुन्छ, पोटेन्सियल इनर्जी कहाँ म्याक्सिमम हुन्छ होइन, काइनेटिक इनर्जी कहाँ म्याक्सिमम हुन्छ, त्यो बुझ्नु होला है। मैले यस्तो सब वान सर्टमा सब च्याप्टर सकाइदिन्छु मैले। त्यसपछि के बुझ्नु पर्यो, if the pendulum, यो अब बुझौँ, टाइम पिरियड केसँग ग्राभिटीसँग इन्भर्सली प्रोपोर्सनल हुन्छ होइन। मुनमा के हुन्छ, ग्राभिटी कम हुन्छ अर्थको भन्दा, त्यसपछि ग्राभिटी कम भएपछि के हुन्छ, टाइम पिरियड बढी हुन्छ। अहिले यसले गेन गर्छ के गर्छ, लस गर्छ, लस गर्छ टाइम पिरियड। अथवा यसलाई माउन्टेनमा लियो भने के होला भन्छ नि, लस नै हुन्छ, बुझ्नुभयो। यो क्वेसनलाई माउन्टेनमा लिएर के होला भनेर सोधिदिन सक्छ होइन। एक क्वेसनबाट तिन चारवटा क्वेसनमा why are soldiers order to break their steps while crossing the bridge, जस्तै सोल्डरलाई ब्रिज क्रस गर्दाखेरि होइन, सोल्डरलाई ब्रिज क्रस गराउँदाखेरि यस्तो हुन्छ नि जम्प, अनि के हुन्छ नि सोल्डरहरूले मार्च पास मार्च पास गर्न दिँदैन। किन भन्दाखेरि जब तिनीहरूले मार्च पास गर्छ नि त्यो उसको ब्रिजको नि छुट्टै फ्रिक्वेन्सी हुन्छ, नेचुरल फ्रिक्वेन्सी हुन्छ। जब तिनीहरूले मार्च पास गर्छ नि तिनीहरू के हुन्छ होइन, तिनीहरूको के हुन्छ तिनीहरूले प्रोड्युस गर्ने फ्रिक्वेन्सी, तिनीहरूले पनि प्रोड्युस गर्छन् फ्रिक्वेन्सी होइन, तिनीहरूको फ्रिक्वेन्सी र नेचुरल फ्रिक्वेन्सी एकअर्कामा म्याच भयो भने चाहिँ के हुन्छ, रेजोनेन्स हुन्छ। रेजोनेन्स भयो भने चाहिँ त्यो पुलहरू के भने भत्किने सम्भावना हुन्छ। त्यसलाई चाहिँ के हुन्छ, त्यही कारणले सोल्डरलाई ब्रिज चढ्दाखेरि कहिले पनि मार्च पास गर्नलाई चाहिँ अलाउ गर्दैन। ओके, अनि जस्तै एउटा सिङ्गरले चाहिँ, राम्रो सिङ्गरले चाहिँ हु हुन्छ नि धुन बजाएर चाहिँ ग्लास नै फुटाउने सम्भावना हुन्छ। त्यो पनि त्यही हो, नेचुरल फ्रिक्वेन्सी र एपरेन्ट फ्रिक्वेन्सी एकअर्कामा मिक्स हुँदा रेजोनेन्स हुन्छ। रेजोनेन्स क्रिएट भयो भने चाहिँ के हुन्छ, त्यो फुट्ने सम्भावना हुन्छ, ग्लास फुट्छ अनि यो डेमोन्स्ट्रेसन हेर्नु होला तपाईँले। अर्को चाहिँ के हुन्छ भनेपछि एयरपोर्टहरूमा ठुलो ठुलो घरहरूमा माथिबाट प्लेन उडाएको बेलामा सिसाहरू फुट्ने धेरै चान्स हुन्छ भने यसको एन्सर पनि त्यही नै हो। ओके, अब यो क्वेसन पनि गर्न सकियो। अब अर्को क्वेसनले के भन्न खोज्यो भनेपछि why the small liquid drops are spherical while large drops are flat or oval in shape भने चाहिँ स्मल लिक्विडको ड्रपको के हुन्छ, मास कम हुन्छ, त्यसो के हुन्छ, ग्राभिटी पनि कम हुन्छ र सर्फेस टेन्सन लाग्छ, त्यहाँ सर्फेस टेन्सन बढी मात्रामा लाग्छ। त्यसपछि के हुन्छ, स्पेरिकल इन सेप हुन्छ। लार्ज ड्रपमा के हुन्छ, फ्ल्याट हुन्छ, फ्ल्याट ओभर ओभल सेपमा हुन्छ। किन भने चाहिँ त्यहाँ ग्राभिटी पनि बढी लाग्छ, मास पनि हुन्छ, सर्फेस टेन्सन के हुन्छ, कम लाग्छ। त्यही कारणले के हुन्छ, फ्ल्याट इन सेपमा चाहिँ खस्छ भनेर भन्नु पऱ्यो है। यहाँ चाहिँ यो के रिलेटेड क्वेसन हो, सर्फेस टेन्सन रिलेटेड क्वेसन हो। सर्फेस टेन्सनलाई mathematical T equals to F upon length, imaginary length. Okay, surface tension केमा हुन्छ, रेस्ट लिक्विडमा हुन्छ। ओके, रेस्ट लिक्विडमा हुन्छ। ओके, अब यति भइसकेपछि hot soup is tastier than cold soup why अरे। हट सुप भने चाहिँ तातो हुन्छ नि, हाम्रो काँचो हुन्छ नि, चिसो पानीमा हालेको, उसको चिसो पानीमा हालेको चाउचाउभन्दा तातो पानीमा हालेर पकाएको चाउचाउ मिठो हुन्छ भन्दा कारण के हो भनेपछि हेर्नु है, यहाँ पनि surface tension is indirectly proportional the temperature होइन। अब त्यो हेर्नु है, त्यो तातोमा त्यो टेम्परेचरले गर्दा सब ठाउँमा के हुन्छ, स्प्रिड हुन्छ होइन, स्प्रिड हुन्छ र चिसोले गर्दा एकै ठाउँमा कलेक्टिभ हुन्छ कि त्यो कलेक्टिभ हुने भएको हुनाले नै गर्दा के हुन्छ, सर्फेस टेन्सन कलेक्टिभ भएको हुनाले हट सुप चाहिँ एक अर्कामा, ओए चिसो कोल्ड सुप चाहिँ एकअर्कामा छरिन पाउँदैन, हट सुप चाहिँ सब ठाउँमा छरिन पाउनाले मिठो स्वाद आउँछ। यही कारणले हो सर्फेस टेन्सन कुरा। Okay, machines parts are jammed in cold days why viscosity is indirectly proportional temperature होइन।
चिसो दिनमा के हुन्छ, टेम्परेचर हुन्न, त्यसपछि भिस्कोसिटी भन्नाले होइन रेस्ट भने भिस्कोसिटी भन्ने चाहिँ यस्तो हुन्छ नि, जस्तै हनी is more viscous हुन्छ नि त, रेस्ट पानी जस्तो हुन्न कि, जस्तै त्यहाँ ग्लिसरिन त्यस्तो युज गरेर हुन्छ, तिनीहरू के हुन्छ टेम्परेचरसँग इन्डाइरेक्टली प्रोपोर्सनल हुन्छन्, जति टेम्परेचर बढ्छ त्यति बग्ने हो भिस्कस त होइन। अब त्यो टेम्परेचर नै हुँदा के हुन्छ, जाम हुन्छ, त्यस्तै त्यही कारणले हो। यहाँ पनि भिस्कोसिटी कन्सेप्ट लाग्यो। ओके, अर्को चाहिँ के भने you can squirt होइन वाटर, जस्तै हामीले गार्डनमा पानी छर्दाखेरि यसो गरी होइन पाइप मुख यस्तो गरी छर्दाखेरि चाहिँ के हुन्छ भने चाहिँ बिस्तारै कम डिस्टेन्स जान्छ। हामी यस्तो थमले यस्तो गऱ्यौँ भने चाहिँ के हुन्छ भने टाढा जान्छ कि। यो जानुको कारण के हो भने चाहिँ यहाँ चाहिँ के कन्सेप्ट लाग्यो, इक्वेसन अफ कन्टिन्युटी लाग्यो कि equation of continuity A1 V1 equals to A2 V2 भन्छ होइन। यो कन्सट्यान्ट होइन, A1 भने क्रस सेक्सनल एरिया अफ pipe भन्छ होइन, पाइप भयो। V1 भने चाहिँ के हो होइन, नन भिस्कस होइन, इन्कम्प्रेसिबल हुनुपर्छ liquid, equation of continuity follow गर्नलाई। Okay, equation of continuity A1 V A1 र भेलोसिटीको के रिलेसन इन्डाइरेक्टली हुन्छ। अब हामीले यस्तो पाइप बुझ्यौँ भने त भेलोसिटी बढ्छ होइन, A1 V1 constant हुन्छ नि त होइन, त्यस्तो भनेर इक्वेसन अफ कन्टिन्युटी कन्सेप्ट लाग्यो, यो भनेर बुझ्नु पऱ्यो। ओके, र मैले आज यति नै गर्न आएको सकेँ। र अर्को चाहिँ यहाँबाट के बुझ्नु होला भन्दाखेरि चाहिँ होइन, अर्को क्वेसन कस्तो टाइपको क्वेसन सोधेको भने चाहिँ क्यापिलरी फोर्सबाट पनि सोधेको थियो कि क्यापिलरी एङ्गल अफ कन्ट्याक्ट भनेको के हो, त्यस्तो त्यस्तो क्वेसनहरू टाइप्सको सोधेको थियो, त्यो गर्नु होला। र यहाँबाट चाहिँ फ्लुइड डाइनामिक्सबाट पढ्नुपर्ने भनेको च्याप्टर तपाईँले चाहिँ के पढ्नु होला भन्ने बित्तिकै फ्लुइड डाइनामिक्सबाट पढ्नुपर्ने भनेको तपाईँले derive the relation between surface tension and surface energy, त्यो रिलेसन छ होइन, त्यो फ्लुइड सोपलाई यसो डुबाउने त्यो वर्क डनवाला, त्यो म डेरिभेसन ल्याउन त सक्दिनँ, अब कन्सेप्चुअल क्वेसनहरू ल्याइदिन्छु मैले। अब भोलि electricity and magnetism modern physical conceptual question ल्याउँछु र सँगसँगै हिट एन्ड थर्मोडाइनामिक्स पनि ल्याउँछु। र तपाईँले के बुझ्नु होला भन्ने बित्तिकै त्यो हुन्छ नि, त्यो क्यापिलरी फोर्समा हुन्छ नि टावेलहरूमा सानो सानो झुसहरू युज हुन्छ, किन हुन्छ त्यहाँ क्यापिलरी फोर्स क्यापिलरी हुन्छ, त्यसले चाहिँ हाम्रो ड्युडेनममा हुन्छ नि, ड्युडेनममा क्यापिलरी हुन्छ नि, त्यहाँ पनि क्यापिलरी फोर्स हुन्छ कि। प्लान्टमा के हुन्छ, प्लान्टले क्यापिलरी फोर्सको कारणले एसेन्ट अफ स्याप भन्ने कुराहरू पढ्नुभयो होला नि बायोलोजीमा, हो त्यहाँ चाहिँ के हुन्छ एसेन्ट अफ स्यापमा चाहिँ क्यापिलरी फोर्स, कोहेसिभ फोर्स होइन, एडेसिभ फोर्सहरू त्यो कुराहरू हुन्छ। अनि अर्को चाहिँ मर्करीहरूको कुराहरू होइन, 90 डिग्रीभन्दा माथि भयो भने चाहिँ माथि रेज हुने हो, मर्करी त्योभन्दा कम हुन्छ, त्यसपछि त्यो के हुन्छ वेट टालिन्छ क्या त्यो सिसामा, त्यस्तो टाइप्सको कुराहरू पढ्नु। अनि यहाँबाट चाहिँ सबभन्दा बढी इम्पोर्टेन्ट भनेपछि बर्नौलिस थ्योरम चाहिँ पुरै डिराइभ गर्न सिक्नु होला। Total kinetic energy, pressure energy and potential energy are remains constant, conserve, okay, conserve भनेर that's follow conservation of energy भनेर यो एमसीक्यूमा सोधेको थियो क्वेसन, त्यस्तो टाइपको क्वेसन प्र्याक्टिस गर्नु होला। फिजिक्समा अहिलेको सिलेबस अनुसार डेरिभेसन, लङ डेरिभेसन सोध्ने चलन छैन र बिस्तारै बिस्तारै त्यो सानो सानो सर्टकट सर्ट फर्महरू सब नै कन्सेप्ट लिनु होला होइन। म यति भन्न चाहन्छु र मेरो यो हुन्छ नि यो हार्डवर्कलाई देखेर तपाईँले गर्न सक्नुहुन्छ, लाइक सेयर होइन, सब्सक्राइब च्यानललाई गर्न सक्नुहुन्छ भने गर्नुहोस्, नत्र नै म हजुरलाई I will just give you concept not होइन, मैले चाहिँ फाइदाको लागि नै गरेँ होइन, तपाईँको उसको लागि गरेँ, गर्नुहुन्छ भने गर्नु होला। यस्तै टाइप्सको आउँछ क्वेसन आउँछ। बायोलोजीको मैले अलग भिडियो इम्पोर्टेन्ट क्वेसनहरू भिडियो हालेको छु, त्यो पनि हेर्नु होला। हस्, thank you. Okay, हस्, बाई बाई।